चाहिँ यो है, यो केपुङ यो भन्ने ठाउँमा छौँ। यी अगाडि बिल्डिङहरू छ, फोटोसुटहरू गरिसक्यो। यहाँनिर दामी ठाउँ छ, बबाल बबाल ठाउँहरू छ। कस्तो गर्मी भयो आज त, साह्रो पोलो गर्मी, दामी दामी। यहाँ मलेसियामा पनि हरियो नहुने भए त गर्मी हुने रहेछ। यो हरियालीले गर्दा चाहिँ गर्मी कम हुँदो रहेछ भन्ने फिलिङ्स भयो। त हेर्नु न है साथीहरू, यस्तो दामी दामी ठाउँ रहेछ। देखाउनु गइरहेको छु, यस्तो दामी ठाउँ छ। अगाडि छ यस्तो हरिहरी ठाउँहरू छ, बबाल बबाल ठाउँहरू छ। यहाँनिर यस्तो ठाउँहरू छ, बबाल बबाल ठाउँहरू छ हो। यस्तो हाम्रो नेपालमा यस्तो कहिले हुन्छ? यस्तो ठाउँ हाम्रो कहिले बनाउने, यस्तो कहिले चाहिँ बनाउने? नेताहरूको कहिले आउँछ बुद्धि? हेरौँ त, यस्तो यस्तो दामी दामी ठाउँ छ। यहाँ बाटोहरू दुई लाइन, यहाँ मान्छे हिँड्ने बाटो नै 3 लाइन छ। अपाङ्गहरूको लागि यो निलो खालको हो भने अरू अरूको लागि, पैदल यात्रीहरूको लागि एउटाको त्यो मान्छेहरू हिँड्दै गरेको, यो चाहिँ खासमा मोटरसाइकलहरू साइकलहरू हिँड्ने बाटो हो। यस्तो दामी दामी ठाउँहरू छ। हाम्रो नेपाल कहिले यस्तो हुन्छ? कहिले आउँछ बुद्धि? केही सिक्नुहोस् हाम्रो नेपालको नेताहरू। भन्न नराम्रो होला होइन, भन्न मन लाग्छ, तर केही सिक्नुहोस् विदेशबाट, केही सिक्नुहोस्। तपाईँहरूलाई लाज पनि लाग्नुपर्ने कि विदेशीहरूलाई यस्तो दामी दामी बनाउँदा चाहिँ, यस्तो राम्रो राम्रो ठाउँहरू बनाउँदा तपाईँहरूलाई लाज पनि लाग्नुपर्ने, दुःख पनि लाग्छ कि। अब कहिले कस्तो यो विदेशतिर दुःख गर्न आउने हामी नेपालीहरू छौँ नि, यस्तो राम्रो राम्रो दृश्यहरू पनि हेर्न पाएकै छौँ। तर मलाई चाहिँ यस्तो फिलिङ्स के आउँछ भने हाम्रो नेपाल यस्तो कहिले चाहिँ हुन्छ, कहिले चाहिँ बनाउँछ नेताहरू यस्तो राम्रो? हेरौँ त, ए के छ र यहाँ, केही छैन। यसो अब जताततै अब नेपालको जस्तो कृषियोग्य ठाउँहरू पनि छैन खासमा यहाँ। अब त्यो औषधिको भरमै चल्ने हो यहाँनिर, त्यो पनि अब यहाँनिर त्यस्तो विकास गरिसकेको छ। अब हाम्रो नेपालमा त्यत्रो खानीहरू छ, अब कृषियोग्य जमिनहरू छ, तिनीहरूलाई सदुपयोग गर्न सकिरहेको छैन नेताहरूले। भ्रष्टाचारमा बढी फोकस दिइरहेको हुन्छ होइन। अब भन्न मन लाग्छ, दुःख लाग्छ हाम्रो नेपाल। अगाडिको बिल्डिङहरू म्युजियम भन्ने हो, त्यसको पछाडिपट्टिको बिल्डिङमा हामी काम गर्छौँ। राम्रो राम्रो दृश्यहरू छ, हामी फोटो खिच्दै आएको छौँ। अगाडि गइसक्यो भाइहरू, तिनजना भाइहरू चाहिँ अगाडि पुगिसक्यो, हामी दुईजना चाहिँ पछाडि नै रहेको छौँ। हामी फोटोहरू खिच्दा भिडियोहरू बनाउँदा अलिक ढिलै भयो, उहाँहरू एकदम आत्तिरहेको थियो अघि नै। यो दृश्य मैले अस्ति पनि देखाएको थियो, अस्तिको च्यानलमा है, अस्तिको भिडियोमा, च्यानल भन्दा नि अस्तिको भिडियोमा मैले देखाएको थिएँ। यही हो, यही पछाडिको ब्याकग्राउन्डहरू अस्ति देखाइरहेको थिएँ। कस्तो लाग्यो तपाईँहरूलाई? यस्तो राम्रो राम्रो, यस्तो हेर्नुहोस् त, पोखरीहरू पनि यो नेचुरल बनाएको पोखरीहरू, यस्तो दामी दामी ठाउँ बनाएको छ। हाम्रो नेपालमा बनाउन सक्ने भए योभन्दा नि राम्रो हुन्छ कि, राम्रो हुन्छ, तर बनाउन सक्दैन नेताहरूले। यस्तो दुःख लाग्छ हौ। अब यहाँको मान्छेहरू हाम्रो नेपाल गयो भने कति घृणा, कति घृणा गर्छन् होला हाम्रो देशलाई। अलिकति लजाउनु यार, अलिकति लजाउनु। त्यत्रो मर्ने उमेर भइसक्यो तपाईँहरूको राजनीतिक गरेको, कमसेकम मर्ने बेलामा त केही गरेर जानुहोस् न। यो हो मेरो सल्लाह सुझाव होइन। तपाईँहरूको समक्ष यो भिडियो पुगेको छ भने तपाईँहरूले सुधार्नुहोस् कि के सुधार्नुहोस्, के परिवर्तन गर्नुहोस्। तपाईँहरू आफ्नो लागि नभए पनि छोरा नातिको सोचेर बनाउनुहोस्। अब तपाईँहरूले यस्तो गरेर तपाईँहरूलाई आफ्नो जिन्दगीमा त अपुग सम्पत्ति कमाइसक्नुभयो। तपाईँहरू मरेर जाने बेला केही पनि लान सक्नुहुन्न।
यो
तपाईँहरू खासमा राजनीति गरेको देश र जनता भावी पुस्ताको लागि हो। भावी पुस्तालाई केही नराख्ने गरी तपाईँहरू यसरी राजनीति गर्नुभयो भने केही पनि रहँदैन। तपाईँहरूले राजनीति गरेको अर्थ पनि रहँदैन, तातातैया हुन्छ।
ताता थैया हुन्छ।
यस्तो दामी दामी ठाउँहरू छ, मन लोभिन्छ के। हामी अब तपाईँहरू नेतृत्व गर्न सक्नुहुन्न भने युवाहरूलाई दिनुहोस्, युवाहरूले कायापलट गरिदिन्छ देश। हेर्नुहोस् त, यस्तो लोभलाग्दो ठाउँहरू छ। हाम्रोमा बनाउन सक्ने भए योभन्दा दुई गुणा राम्रो हुन्छ। प्रकृतिले पनि हामीलाई धेरै राम्रो चिजहरू दिएको छ, तर तपाईँहरू सक्नुहुन्न, दुःख लाग्छ गाइजहरू। अब यो चाहिँ हाम्रो देशको नेताहरूलाई हल्का सल्लाह दिएको मात्र हो। अब तपाईँहरूलाई मेरो च्यानल कस्तो लाग्छ, मेरो भिडियोहरू कस्तो लाग्छ, तपाईँहरूको सल्लाह सुझावको अपेक्षामा छु। मगरको छोरो जिब्रो अलि लटबडिन्छ, प्रश्न नेपाली आउँदैन, तपाईँहरूले मिलाएर बुझिदिनु होला भन्ने पूर्ण आशाका साथ यो भिडियोहरू निर्माण गर्दैछु। अनि यहाँनिर एकदम मिल्ने मेरो भाइ आएको छ,
हेलो गाइस, सबैजनालाई नमस्कार।
रक्स हो। यतादेखि नै घुमेर जान्छ, तर अलि टाढा भयो। हामी यहीँ सर्टकट जाँदैछ बाटो। ओहो हट, कस्तो दुबियो यार। यहाँनिर त पोखरी रहेछ है, ताता तैयाँ भयो बनाइदियो नि उसले भनेको जस्तो, लाउरेले भनेको जस्तो ताता तैया। हेर्नुहोस् गाइजहरू, नरिवल हेर्नु, नरिवल यस्तो जताततै छ नरिवल। आमामामा नरिवल
धोकाको खेती गर्ने रहेछौ नि।
भाइलाई पनि देखाउनु पर्यो हाम्रो आजको यात्रा एकदम रमाइलो भयो। हामी अब केही 9-10 दिनपछि चाहिँ स्यालेरीमा फेरि केएल जाने प्लान गर्दैछौँ।
यस
अब केएलको भिडियो पनि छिट्टै आउँछ, तपाईँहरू प्रतीक्षा गर्नु होला। मलेसियाको केएल कस्तो रहेछ भन्ने तपाईँहरूलाई नि अनुभव हुनेछ। तपाईँहरू नेपालमा भए पनि विदेशको सिनहरू हेरेर विदेशको जस्तै अनुभव लिन सक्नुहुनेछ। मान्छेले बनाएको नेचुरल हो।
माछा
माछाहरू यत्रो ठुल्ठुलो, आमा